नमस्कार, यहाँहरूलाई गुराँस खबर.कममा स्वागत छ। कार्यक्रम डाक्टरसँगमा म रमेश पाण्डे। आज हामी विशेष गरी मानसिक रोग सम्बन्धी विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग अतिथि हुनुहुन्छ प्रदेश अस्पतालका डाक्टर सुशील समदर्शी हुनुहुन्छ, जो मानसिक रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ लामो समयदेखि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको प्रदेश हस्पिटलमा मानसिक रोग विशेषज्ञको रूपमा रहनुहुन्छ र कर्णालीमा, समग्र कर्णालीमा मानसिक रोगका बिरामीहरू कस्ता बिरामीहरू फेला परे र पछिल्लो यो कोभिडको कारणले के कस्ता असर परे त, यो कोभिडको कारणले मानसिक रोगहरू अझ बढे कि यो मानसिक कारणले गर्दा मान्छेहरू आत्महत्या गर्ने घटनाहरू कतिका बढे त, यी विषयहरूमा हामी आज कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते। म चाहिँ डाक्टर सुशील समदर्शी। म मानसिक रोग विशेषज्ञको रूपमा चाहिँ कर्णाली प्रदेशमा, त्यो पनि मूलतः म प्रदेश अस्पतालमा कार्यरत भएको यो विगत 2 वर्षदेखि हो। अब प्रदेश अस्पतालमा कार्यरत रहिरहँदा मैले विभिन्न खालका मानसिक रोगीहरूलाई चाहिँ बहिरङ्गबाट चाहिँ उपचार गर्ने लगायत हामी चाहिँ प्रदेश सरकारसँग भनौँ न सहकार्य गरेर विभिन्न खालका मानसिक रोग सम्बन्धी कार्यक्रममा पनि सामेल भएका छौँ। र
आजभोलि केमा व्यस्त हुनुहुन्छ डाक्टर साहब?
अब आजभोलि त यही हस्पिटल ओपिडी आउने जाने चलिरहेको छ। ओपिडी आउने जाने बाहेक म चाहिँ बिहान बेलुका क्लिनिकमा पनि विभिन्न खालका मानसिक रोगीहरूलाई चाहिँ हेर्ने र उपचार गर्ने गरेको छु।
खास गरी हामीले यो मानसिक रोगी भनेर कस्तो मान्छेलाई बुझ्ने, कस्ता मानिसहरूलाई बुझ्ने, के छ डाक्टर साहब यसमा?
हजुर, अब सबभन्दा पहिला मानसिक रोगी भन्नलाई चाहिँ मानसिक स्वास्थ्य के हो भनेर हामीले बुझ्न जरुरी छ। अब मानसिक स्वास्थ्य पनि स्वास्थ्यको एउटा महत्त्वपूर्ण पाटो हो। अब मानसिक स्वास्थ्य भनेको सुस्वास्थ्यको यस्तो अवस्था हो जहाँ चाहिँ मान्छेले आफ्नो क्षमताको पहिचान गर्दछ। क्षमताको पहिचान गर्ने लगायत दिनौँ हुने तनावका कुराहरू झेल्ने सँगसँगै उत्पादनशील रही समाज वा आफ्नो समुदायको लागि चाहिँ केही योगदान दिन सक्यो भने मानिस चाहिँ मानसिक रूपमा चाहिँ स्वस्थ छ भन्ने कुराहरू बुझ्नु पर्यो। अब मानसिक रोग भनेको अब त्यो रोगको यस्तो अवस्था हो जहाँ मानिसको मन, भावना, सोचाइ र विचारहरूमा परिवर्तन हुन्छन् र यी सबै परिवर्तनले गर्दाखेरि उसको व्यवहारमा पनि यी कुराहरू दर्शिन्छन्। यसले गर्दाखेरि मानिसको निन्द्रा, खानपिन र अन्य भनौँ न उसको कार्यक्षेत्रमा पनि प्रभाव पर्ने भएको हुँदाखेरि मानसिक रोगले समग्र रूपमा मानसिक स्वास्थ्य एकातिर छ, यसले शारीरिक, सामाजिक र आध्यात्मिक स्वास्थ्यलाई पनि रोग भएपछि चाहिँ असर गर्छ।
जस्तो यो कोभिड आएसँगै यो मानसिक रोगको अवस्था कस्तो छ, जस्तो योभन्दा अगाडि कस्तो थियो, जब कोभिड आइसकेपछि मानसिक रोगको अवस्था कस्तो छ, के फरक पाउनु भएको छ?
हजुर, यस्तो छ। अब कोभिड अगाडि पनि मानसिक रोगीहरूको सङ्ख्या चाहिँ धेरै नै छ। अब विश्वभरिको आँकडा हेर्ने हो भने त करिब 4 देखि 5 जनामा एकजनालाई कुनै न कुनै भनौँ न टाइममा चाहिँ कुनै न कुनै खालको मानसिक रोग हुन्छ भन्ने आँकडा भनौँ न देखिएको छ। अब हाम्रो देशमा तथ्याङ्क एकदम एक्ज्याक्ट नभयो भने पनि होइन विभिन्न खालका भनौँ न अध्ययनहरू हेर्दाखेरि 10 देखि 30%मा कुनै न कुनै खालको होइन मानसिक समस्या चाहिँ कुनै न कुनै समयमा हुने गरेको पाइएको छ होइन। मानसिक रोगीहरू अन्य शारीरिक समस्याहरू लिएर अथवा शारीरिक समस्या भएर अन्य मानसिक रोग विशेषज्ञ अथवा मनोपरामर्शदाताकोमा नगएर अन्य फिजिसियनकोमा जाने अथवा अन्य डाक्टरहरू अथवा चिकित्सकहरूकोमा जाने सङ्ख्या अब त पहिलेदेखि नै अवगत भएको हो। तर यो कोभिड-19ले पनि विभिन्न त्रास, यो भनौँ न लकडाउनको स्थितिले चाहिँ सामाजिक एउटा जुन पहिलाको जस्तो कार्यशीलताबाट टाढा हुँदाखेरि चाहिँ मान्छेलाई विभिन्न खालका तनावहरू सिर्जना भए। यसले आर्थिक सङ्कटदेखि लिएर सामाजिक दूरीमा बस्नु पर्दाखेरि र भनौँ न विभिन्न खालका त्रासहरू सिर्जना हुँदाखेरि मानसिक रोगको सङ्ख्यामा चाहिँ अलिकति वृद्धि भएको हामीले पाएका छौँ।
जस्तो डाक्टर साहब, यो कर्णाली प्रदेशमा मानसिक रोगको अवस्था के छ पछिल्लो समयमा, तपाईँलाई के जानकारी छ?
हजुर हजुर, अब यस्तो छ, कर्णाली प्रदेश पनि अन्य प्रदेशभन्दा अलिकति आर्थिक रूपमा भनौँ न कमजोर प्रदेश हो होइन। अब शिक्षाको भनौँ न शिक्षा, स्वास्थ्य र अन्य क्षेत्रमा अलिकति अन्य प्रदेशभन्दा कमजोर र साथसाथै यहाँ बेरोजगारी र लागु औषध दुर्व्यसनको मात्रा एकदम अन्य प्रदेशभन्दा बढी भएको हुनाले विभिन्न खालका मानसिक समस्याहरू यहाँ यो प्रदेशमा चाहिँ भनौँ न छन् होइन। यो प्रदेशमा सामान्य खालका निन्द्रा गडबड हुनेदेखि लिएर डर, त्रास, उदासीपन, आत्महत्याका प्रयास र भ्रमका रोगहरू चाहिँ हामीले पाउने गरेका छौँ। कर्णाली प्रदेशको कुरा गर्दाखेरि यहाँ बहिरङ्ग सेवा मात्रै छ होइन, अन्तरङ्ग सेवा छैन। हामीले बिरामी भर्ना गरेर उपचार चाहिँ गर्दैनौँ। त्यही पनि बहिरङ्ग सेवामा पनि हेर्दाखेरि चाहिँ यो कोभिड-19 पछि डर, त्रास र उदासीपनका बिरामीहरू चाहिँ एकदम बढेको पाएका छौँ हामीले।
जस्तो डाक्टर साहब, यो अहिले कोरोनाले हामीलाई नछोडेको अवस्थामा हामी कोरोना नै जोडौँ, जस्तो कोरोना भाइरसको कारणले गर्दाखेरि कस्ता मान्छेमा बढी मानसिक तनाव भनौँ न, यो एक थरीको या बालबालिकामा बढी देखियो या महिलाहरूमा बढी देखियो या वृद्धमा बढी देखियो या वयस्क मान्छेहरूमा कसमा बढी देखिएको छ डाक्टर साहब?
हजुर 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 अलिकति अब हामीले यो कोरोनाको अथवा कोभिड-19 को सङ्क्रमण आएसँगै यदि आँकडाहरू हेर्ने हो भने अलि यो वयस्क ग्रुपहरूमा भनौँ न यङ एज ग्रुपमै चाहिँ 20देखि 40-50 को ग्रुपहरूमा चाहिँ अलिकति मानसिक समस्या बढी भएको पायौँ। सायद उनीहरू अलिकति यो बेरोजगारीले हुनसक्छ, समुदायबाट टाढा रहँदाखेरि उनीहरूमा भनौँ न पहिलाको जस्तो भनौँ जुन कार्यशीलता पहिलाको जस्तो भनौँ वर्कमा इन्भल्भमेन्ट नभएको हुनाले पनि विभिन्न खालको स्ट्रेस भएर यो ग्रुपमा चाहिँ अलिकति आत्महत्याका प्रयासहरू, लागु औषध दुर्व्यसन पनि यो ग्रुपमा हामीले बढी भएको पाएका छौँ। यो कोभिड-19 सङ्क्रमणसँगै लकडाउनको स्थिति आयो, डर त्रास बढ्दाखेरि चाहिँ मानिस अशिक्षा, बेरोजगारीपन र सँगसँगै आर्थिक सङ्कटले पनि विभिन्न खालका मानसिक भनौँ न सङ्कटहरू निम्ति आए। यो मानसिक सङ्कटहरू हामीले हेर्दाखेरि अथवा मानसिक समस्याहरू हेर्दाखेरि यो वयस्क ग्रुपहरूमा अलिक बढी डर, त्रास, लागु औषध दुर्व्यसन, आत्महत्याका प्रयासहरू र आत्महत्याका समस्याहरू हामीले यसमा बढी पाएका छौँ।
बढी पाएका छौँ है। जस्तो अर्को एउटा सुन्नमा आएको छ, जस्तो सुत्केरी महिलाहरू जो भनौँ न गर्भवती हुनुहुन्छ, गर्भवती महिलाहरूमा जुन यो कोभिडको मानसिकताले गर्दाखेरि जन्मिने बच्चा पनि अलिकति मानसिक रोगी हुनसक्छ कि भन्ने चाहिँ एक थरीको चाहिँ केही कुराहरू बजारमा अलिकति हल्लाहरू सुनिन्छ, यो के असर पार्छ?
हजुर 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 हजुर। यस्तो हो, खास अब कोभिड-19 सङ्क्रमण भयो, यसको डर त्रास अलिअलि हुनु त सामान्य प्रतिक्रिया नै हो, मानवीय स्वभाव नै हो। अब सुत्केरीहरूमा पनि विभिन्न खालका समस्याहरू यो बेला निम्तिन सक्छन् होइन। अब वंशाणुगत रूपमा पनि मानसिक रोग सर्न सक्छ अथवा मानसिक रोग हुन सक्छ भन्ने भनेको छ। अनि सुत्केरी महिलामा अब कोभिड-19 को अलिकति डर त्रास भएर उनीहरूको अन्य कुरामा इफेक्ट भएन भने यसले बच्चा बच्चीलाई असर गर्दैन। तर मानसिक रोगै भयो, मानसिक रोगै निम्तियो, यसले गर्दाखेरि उदासीपन भयो, डर त्रास भयो, भ्रमका रोगहरू भयो भने बच्चा बच्चीलाई पनि असर हुन सक्छ भन्ने कुरा मात्रै हो होइन। तर कोभिड-19 सङ्क्रमण हुँदैमा सुत्केरीहरूलाई अलिअलि डर त्रास मात्रै भयो, यसले अन्य पाटोमा इफेक्ट गरेन भने बच्चालाई असर गर्छ भन्ने होइन होइन। एउटा स्वस्थ बच्चा जन्मनको लागि चाहिँ सुत्केरी महिलाहरूमा पनि के हुनु पर्यो भने शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि बच्चाको हेरचाहको लागि दिएर बच्चाको संरक्षण, उनीहरूको ग्रोथको लागि चाहिँ मानसिक रूपमा पनि सबल हुनुपर्छ होइन। अब आमा नै मानसिक रूपमा सबल भएन अथवा उसलाई पनि केही मानसिक समस्या भयो भने यसले चाहिँ बच्चा बच्चीलाई गर्ने असर मात्र हो जस्तो लाग्छ मलाई।
जस्तो अलिक किनभने हामी एक्चुली सुत्केरी महिलातिर नै जोडौँ, जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूमा जस्तो घरमा जब पेटमा बच्चा भइसकेपछि घरमा हुने एउटा मानसिक टर्चरहरू, यातनाहरू, यी कारणले गर्दा या आमामा स्वयं चाहिँ जस्तो आर्थिक कारणले म कमजोर छु या हरेक कुरामा चाहिँ आमा पिरोलिन जस्तो मानसिक रूपमा चाहिँ स्वस्थ भएन भने बच्चामा के असर पर्छ कि पर्दैन डाक्टर साहब?
हजुर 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 हजुर।
खास गरी
अब यस्तो हो, मानसिक रूपमा अब अस्वस्थ भयो कुनै पनि मान्छे भने पनि एक त आफ्नो स्वास्थ्यको ख्याल नगर्न सक्छ होइन। कसैको निन्द्रामा गडबडी भयो, उदासीपन भयो, घरेलु तपाईँले भन्नुभयो घरेलु यौनजन्य अन्य हिंसा अथवा आर्थिक सङ्कटबाट, आर्थिक अभावबाट होइन सुत्केरी महिलाहरूमा पनि विभिन्न खालका मानसिक समस्याहरू निम्तिन सक्छन्। त्यो मानसिकहरू समस्या निम्तियो भने त उसले राम्रोसँग बच्चा बच्चीलाई पनि हेरचाह नगर्न सक्छ होइन। अब सुत्केरी भएकै अवस्थामा, गर्भावस्थामा पनि उसले भनौँ न अब राम्रोसँग स्वास्थ्यकर्मीसँग गएर चेक जाँच नगराउन सक्ला होइन, अलिकति आफ्नो स्वास्थ्यको ख्याल नगर्न सक्ला होइन। त्यो पाटोबाट पनि अब भनौँ न उसको पेटमा अथवा गर्भमा रहेको बच्चालाई चाहिँ अब असर हुन सक्छ होइन। अब मानसिक रूपमा सबल हुन सकिएन भने योबाट जुन रिस, क्रोध, हाम्रा मनोभावनामा, हाम्रो विचारहरूमा, हाम्रो भनौँ विभिन्न खालका व्यवहारहरूमा परिवर्तन हुँदाखेरि पनि त्यसले पनि गर्भावस्थामा रहेको र जन्मिसकेको बच्चा बच्चीलाई पनि राम्रोसँग केयर नगर्दाखेरि अथवा वंशाणुगत रूपमा पनि अब भनौँ न केही खालका मानसिक रोगहरू चाहिँ जान सक्छन् जस्तो लाग्छ।
कोभिडकै कुरा जोडौँ, जस्तो कोभिडको कारणले गर्दा मान्छेहरू जम्मा कर्णालीमा 25-26 जनाको मात्रै मृत्यु भएको छ।
हजुर हजुर
तर यो डाटा यो एक वर्षको भनौँ न, अब जस्तै अब एक वर्ष जस्तो भयो कोरोनाको चाहिँ एउटा महामारी आएको, चाइनादेखि आएको कोरोना अधिकांश देशहरूलाई छोडेन र अधिकांश देशहरू पनि आर्थिक रूपमा पनि धेरै कुराले असर पार्यो।
हजुर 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 हजुर
तर तथ्याङ्क हेर्ने हो भने 100 चान्चुन यो आँकडामा चाहिँ मान्छेहरू चाहिँ आत्महत्या गरेको कुरा देखिन्छ। यो मानसिक कारणले मान्छे आत्महत्या गर्छ या के हुन्छ डाक्टर साहब?
हजुर हजुर। अब यस्तो हुन्छ, अब धेरैजसो आत्महत्याका प्रयास र आत्महत्यामा चाहिँ 90% केसमा चाहिँ कुनै न कुनै समयमा मानिस चाहिँ मानसिक रूपमा विक्षिप्त अथवा मानसिक रोगले ग्रस्त हुन्छ भनिएको छ होइन। त्यसमा पनि 80% कारण त अब यो उदासीपन अथवा निराशापन, यो निराशापन जेले पनि निम्त्याउन सक्छ। यो निराशापन, उदासीपनले गर्दाखेरि मान्छेले आत्महत्याको प्रयास र आत्महत्याको बाटो चाहिँ रोज्न सक्छ होइन। त्यही भएर हामीले के बुझ्नु पर्यो भने आत्महत्यामा अब 10-15% केसमा चाहिँ कहिलेकाहीँ मान्छेले चाहिँ निर्णय राम्रोसँग गर्न सकेन, अलि इम्पल्सिभिटी भन्छ होइन हाम्रोमा चाहिँ। अब भनौँ न कुनै झ्वाट्ट भनौँ आफूले नतिजा के हुने हो भनेर निर्णय लिन नसक्दाखेरि विभिन्न खालका उपजको रूपमा चाहिँ आत्महत्याका प्रयास र आत्महत्याहरू हुने गर्छन् होइन। तर हामीले टोटल आँकडा हेर्ने हो भने मानिसमा चाहिँ कुनै न कुनै मानसिक रोग भयो र त्यसमा पनि उदासीपन भयो भने मान्छेले चाहिँ आत्महत्याको प्रयास गर्ने अथवा आत्महत्याको बाटो रोज्ने गर्छ। अब यो कोभिड-19 को कुरा गर्नुभयो भने विभिन्न खालका समस्याहरू यसले निम्त्यायो अनि यसले गर्दाखेरि मानिसमा चाहिँ पहिलाको जस्तो मानसिक स्वास्थ्य नहुँदा अथवा डर त्रास यो भयले गर्दाखेरि पनि उदासीपनको होइन विभिन्न सङ्कटहरूले पनि मान्छेमा उदासीपन ल्याउन सक्छ, निराशापन ल्याउन सक्छ। उसले भविष्यको बारेमा बढी चिन्ता गर्ने, एकदम निराश हुने होइन, उसको मन खिन्न र दिक्क हुने भयो भने पनि त्यो अवस्थामा पनि मान्छेले चाहिँ भनौँ न मानसिक रोगको कारणले गर्दाखेरि आत्महत्याको प्रयास र आत्महत्या हुने चाहिँ गर्छ जस्तो लाग्छ।
अधिकांश रोगहरूको केही सिम्टम हुन्छ, भनौँ कसैको चाहिँ पेट दुख्यो या ग्यास्ट्रिक कारणले हुनसक्छ या अरूहरू कारणले।
हजुर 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 हजुर
जस्तो यो मानसिक रोगको चाहिँ सिम्टम या मानसिक रोग लाग्यो है यसलाई चाहिँ भनेर अभिभावकले जस्तो कोही दुर्व्यसनमा फस्न सक्छ, कोहीको अनिद्रा हुनसक्छ, कोही कुलतमा राख्न सक्छ।
हजुर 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 हजुर।
जस्तो यो मानसिक रोगको चाहिँ खास सिम्टम हामीले कसरी थाहा पाउनु सक्छ?
अब यस्तो व्यक्तिमा यो दुईटा खालको हुन्छ मानसिक रोगमा चाहिँ, एउटा न्युरोसिस र साइकोसिस भन्छ। न्युरोसिसमा धेरैजसो अवस्थामा चाहिँ व्यक्तिलाई थाहा हुन्छ आफूलाई भएको लक्षणहरू होइन, सामान्य निद्रा गडबडीदेखि मन आत्तिने, मन उदास हुने, जाँगर फुर्ती नहुने होइन, पहिलाको जस्तो खुसी नहुने अथवा उमङ्ग बढी हुने, जोस जाँगर बढी हुने होइन, विभिन्न खालका भनौँ न व्यवहारहरूमा परिवर्तन हुने खालका समस्याहरू चाहिँ मानसिक रोगले निम्त्याउँछ। मैले अघि नै भनिसकेँ, मानसिक रोगले चाहिँ व्यक्तिको मन, भावना, सोचाइ र यसले व्यवहारमा परिवर्तन गर्न सक्छ होइन। यदि कसैको मनमा अनावश्यक रूपमा दुखी हुने, अनावश्यक रूपमा खुसी हुने, जाँगर फुर्तीमा चाहिँ अनावश्यक रूपमा बढ्ने अथवा घट्ने होइन, पहिलाको जस्तो रुचिहरूमा अनावश्यक रूपमा चाहिँ पहिलाको जस्तो रुचि नहुने होइन, भविष्यको बारेमा बढी चिन्ता हुने र समाजमा अथवा हामीले परिवारमा, हामीले समुदायमा हेर्दाखेरि पनि व्यक्तिको पहिलाको भन्दा व्यवहारहरू परिवर्तन भयो। जस्तै तपाईँले भनेको जस्तै कोही लागु औषधको दुर्व्यसन एकदम बढी गर्ने, पहिलाको जस्तो आफ्नो सरसफाइमा ध्यान नदिने, सामाजिक क्रियाकलापबाट टाढा हुने, एकान्तमा बस्न रुचाउने होइन, सामाजिक रूपबाट चाहिँ अलिकति टाढा भएर भनौँ आफ्नो कतिले त आत्महत्याका कुराहरू पनि अरूलाई दर्शाउने गर्छन्, सङ्केतको रूपमा चाहिँ आत्महत्याका कुराहरू, योजनाहरू अरूलाई प्रस्ट्याउने गर्छन्, तर हामीले चाहिँ ती कुराहरूलाई चाहिँ अलिकति इग्नोर गरिरहेको हुन्छौँ होइन। त्यही भएर हामीले यदि कसैको व्यवहारहरूमा परिवर्तन भयो, कसैको पहिलाको जस्तो जोस जाँगर अथवा इच्छाहरूमा परिवर्तन भयो, व्यवहारहरूले परिवर्तन भएर अलि सामाजिक रूपमा उसले कार्यक्षमता आफ्नो पहिलाको जस्तो दर्शाउन सकेन होइन, उसले चाहिँ आफ्नो पहिलाको जस्तो क्रियाकलापहरू गर्न सकेन, पहिलाको जस्तो आफ्नो केयर गर्न सकेन होइन, र विभिन्न विचारहरू यस्ता खालका विचारहरू दर्शायो भने पनि कतै यो मानसिक रोग हो कि भनेर चाहिँ हामीले आकलन गर्नुपर्ने हुन्छ।
जस्तो मानसिक रोगबाट बस्न के गर्नु पर्ला डाक्टर साहब, उपाय होला नि यसको?
यस्तो हुन्छ, मानसिक रोग हुने धेरै कारणहरूमध्ये एउटा वंशाणुगत हुन्छ, एउटा बायोलोजिकल भन्छ, जसमा चाहिँ हाम्रो विभिन्न खालका न्युरो ट्रान्समिटरहरूको घटीबढी भयो भने मानसिक रोग हुनसक्छ। र अर्को मुख्य पाटो भनेको तनावको पाटोहरू। तनावको पाटो हर कोहीलाई हर बखतमा चाहिँ तनावको पाटोहरू हुनसक्छ। जस्तै अब सामाजिक रूपमा तनाव हुनसक्छ, हामीलाई घरमै तनाव हुनसक्छ, हामीलाई व्यक्तिगत रूपमा तनावहरू हुनसक्छ होइन। विभिन्न खालका प्रतिकूल परिस्थितिले पनि मानसिक रोगको सिर्जना गर्न सक्छ। जस्तै यही कोभिड-19 को सङ्क्रमण भयो होइन, अब भैँचालो, अब यो भनौँ न आगजनी भयो, कसैको क्षति भयो, कसैको बलात्कारको घटना होइन, कुटपिटको घटनाहरू, यस्ता घटनाहरूले पनि मानसिक समस्याहरू निम्त्याउन सक्छन्। अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने हामीले एउटा स्वस्थ जीवनलाई कसरी भनौँ न अगाडि बढाउन सक्छौँ त्योमा ध्यान दिनु पर्यो हामीले होइन। तनावबाट हामी कसरी मुक्त हुन सक्छौँ, तनावरहित जीवन हामीले कसरी भनौँ न जिउन सक्छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले सानैदेखि नै मध्यनजर गर्दै विभिन्न खालका क्रियाकलापहरूमा इन्भल्भ हुने होइन, आफूलाई तनावबाट अथवा तनावका पाटाहरूबाट टाढा रहनलाई चाहिँ योग, ध्यान होइन, मेडिटेसनहरू गर्ने, कुनै सामाजिक क्रियाकलापमा आफू खुसी हुने क्रियाकलापमा चाहिँ इन्भल्भ हुने होइन, आफ्ना कुराहरू भित्रै नराखेर व्यक्त गर्ने, सामाजिक रूपमा राम्रोसँग कनेक्टेड हुने होइन। अनि तनाव भयो भने त्यसलाई सकारात्मक रूपमा कसरी हामीले यसलाई चाहिँ भनौँ न समाधान गर्न सक्छौँ त्यो बाटोमा हामी गयौँ। नकारात्मक रूपमा मान्छेहरूले धेरैले चाहिँ तनावलाई व्यक्त गर्छन् कि जस्तै तनाव भयो लागु औषधको दुर्व्यसन गर्ने, रिसाउने, झर्किने, तोडफोड गर्ने होइन, अथवा मनका कुराहरू चाहिँ व्यक्त नगर्यो भने चाहिँ त्यस्तो खालको मान्छेहरूलाई चाहिँ बढी मानसिक रोग हुन सक्छ। त्यही भएर यदि हामीले हाम्रा मनका कुराहरू व्यक्त गऱ्यौँ होइन र सकारात्मक रूपमा तनावलाई झेल्न सक्यौँ भने हामी चाहिँ धेरै हदसम्म चाहिँ मानसिक रोगबाट अथवा मानसिक समस्याहरूबाट चाहिँ भनौँ न टाढा रहन सक्छौँ जस्तो लाग्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब म अन्तमा के भन्न चाहन्छु भने मानसिक रोग विशेषज्ञ भइसक्यो हुनाले चाहिँ अझै पनि मानसिक रोगलाई लिएर हाम्रो समाजमा चाहिँ भनौँ कोहीलाई मानसिक रोग छ, मानसिक समस्या आयो भने चाहिँ त्यसलाई हेलाको अथवा हेयको दृष्टिकोणले हेरिन्छ। हामीले के बुझ्नु पर्यो भने मानसिक स्वास्थ्य पनि स्वास्थ्यको एउटा अभिन्न अङ्ग हो, अभिन्न पाटो हो। हामीले बेलैमा यसको उपचार गऱ्यौँ भने यो समाधान पनि हुन्छ र हामीलाई त्यस्ता समस्याहरू भयो भने मानसिक रोग विशेषज्ञ मनोपरामर्शदाताहरूकोमा चाहिँ जानलाई चाहिँ नडराउँ होइन। समस्या छ भने यदि बेलैमा गएर उपचार गऱ्यौँ भने यसले पक्कै पनि यसबाट हुने उपजहरू जस्तै लागु औषधको दुर्व्यसन, आत्महत्याका प्रयासहरू र आत्महत्याको सङ्ख्यालाई चाहिँ घटाउँछ। र यदि हामीले बेलैमा हाम्रो मानसिक स्वास्थ्यलाई चाहिँ ध्यान दियौँ भने
हाम्रो शारीरिक, सामाजिक र आध्यात्मिक स्वास्थ्य पनि एकदम सबल हुन्छ र हामीले समाजको लागि झन् एकदम राम्रोसँग चाहिँ उत्पादनशील भएर चाहिँ कार्य गर्न सक्छौँ, आफू पनि खुसी हुन्छौँ र आफू सेटिस्फ्याक्सन अथवा आफ्नो सेटिस्फ्याक्सन भयो होइन, शारीरिक रूपमा मात्रै नभएर मानसिक रूपमा पनि सेटिस्फाइड भयौँ भने हामीले पक्कै पनि त्यसले हाम्रो खुसीलाई चाहिँ दुगुना हुन्छ जस्तो लाग्छ मलाई।
हस्, समय दिनुभयो, धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
आज हामी प्रदेश अस्पतालका मानसिक रोग विशेषज्ञ डाक्टर सुशील समदर्शीसँग कुराकानी गऱ्यौँ। मानसिक रोग आफैभित्र हुने रोग हो, त्यसलाई कसरी हुन्छ खुसी पार्न सक्ने, समाजसँग घुलमिल गर्न सक्ने र योगहरू, व्यायामहरू नृत्य रूपमा गर्ने र आफूले सकेसम्म नेगेटिभ कुराहरूलाई भित्र राख्नुभन्दा बाहिर आफ्ना आफन्तसँग भन्न सक्यो भने मानसिक रोगबाट बच्न सकिन्छ भन्ने कुराहरू हामीले आज तपाईँहरूलाई जानकारी गरायौँ। तपाईँको छिमेकीमा, समाजमा कतै यस्ता घटनाहरू हुन सक्छन्, कसैलाई मानसिक रोग हुनसक्छ। मानसिक रोग पनि एउटा रोग हो, त्यसलाई समाजले घृणित रूपमा नहेरौँ, त्यसलाई खोलौँ र यस्ता व्यक्तिहरू कोही हुनुहुन्छ भने तपाईँहरू हाम्रो फेसबुक पेजमा गएर हामीलाई त्यस्तो समस्याहरू बताउनुहोस् र सम्बन्धित डाक्टरसँग तपाईँको हामी भेट गराउनेछौँ। तपाईँहरू कतै यात्रा गर्दै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने आफूले खाने नियमित औषधिहरू झोलामा राखेर सधैँ जाने गर्नुहोस्, नबिर्सनुहोस्, नियमित औषधि खानुहोस्। आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्ते।